नमस्कार साथीहरू, तपाईलाई हेर्नुहुन्छ मेरो सब्सक्राइब टिभी। यदि तपाईँ मेरो सब्सक्राइब टिभीमा नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सनुहोला। र म अब प्रत्येक हप्ताको 3 दिन तपाईहरु माझमा बेसिक जापानिज ल्याङ्ग्वेजको कुराहरू लिएर आउनेछु, तपाईले ध्यान दिएर हेर्नुहोला। र यो विभिन्न भिडियोहरू तपाईले पाउनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र आज म तपाईलाई मेरो बेसिक युट्युब च्यानलबाट हामीले गरिरहने कामलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। अहिलेको लागि म पनि नयाँ भएको कारणले पनि तपाईहरुलाई म
केही नयाँ कुराहरू भन्न गइरहेको छु। बिहान जस्तो कि गुड मर्निङलाई के भनिन्छ भनेर तपाईँ यदि चिन्तामा हुनुहुन्छ भने त्यो चिन्ता नगर्नुहोस्। अनि दुई नम्बरमा म तपाईँलाई सिकाउन गइरहेको छु। दुई नम्बरमा जस्तै कि गुड नाइट, गुड आफ्टरनुनलाई के भनिन्छ त्यो कुरा पनि तपाईँले सम्झन सकिन्छ। गुड मर्निङ पहिला सबैभन्दा पहिला भेट्ने बित्तिकै गुड के भनिन्छ त्यो तपाईँले जान्नुपर्ने हुन्छ।
मर्निङलाई
त्यसपछि तपाईँले गुड मर्निङलाई के भनिन्छ भनेपछि तपाईँले गुड आफ्टरनुनलाई के भनिन्छ त्यो कुरा तपाईँले पनि जान्नुपर्ने हुन्छ। सरी, गुड आफ्टरनुन, सरी यहाँ गुड आफ्टरनुन के भनिन्छ तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो पनि
तपाईँलाई बेसिक चार पाँचवटा कुराहरू भनेको छु। अनि त्यसपछि तपाईँले गुड नाइटलाई के भनिन्छ त्यो तपाईँले गुड नाइटलाई के भनिन्छ त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। गुड
इभिनिङ, सरी यसमा गुड नाइट भन्दा पहिला म
इभिनिङ कसरी गर्न सकिन्छ चालु कसैलाई त्यो म तपाईँलाई भन्न गइरहेको छु। गुड इभिनिङ, अनि त्यसपछि तपाईँलाई म गुड इभिनिङ पछि तपाईँलाई म गुड नाइटलाई के भनिन्छ त्यो सिकाउँछु। गुड नाइटलाई के भनिन्छ, सरी, त्यसपछि
गुड बाईलाई
के भनिन्छ त्यो पनि सिकाउँछु।
सरी गुड बाईलाई पनि सिकाउँछु म। अनि त्यसपछि योहरू फेरि आज म तपाईँलाई पाँचवटा कुरा मात्रै सिकाउँछु। यो पाँच कुरालाई मात्र के भन्छ भने गुड मर्निङलाई के भन्छ भन्दा ओहायो गोजाइमास भन्छ। ओहायो गोजाइमास गुड मर्निङलाई के भन्छ भने गुड आफ्टरनुनलाई
के भनिन्छ भने तपाईँले चिन्ता लिनु पर्दैन। गुड आफ्टरनुन पनि भनिन्छ, कोनिचिवा भन्छ। तपाईँले बिहानै भेट्नुभयो भने गुड मर्निङ भन्नुको सट्टा ओहायो गोजाइमास भन्नुहोस्। दिउँसो भेट्नुभयो भने गुड आफ्टरनुनलाई तपाईँले।
कोनिचिवा भन्नुहोस्। यदि तपाईँले अझै बेलुका बेलुका भेट्नुभयो, तपाईँले यसमा केही थाहा भएन, बेलुका भेटियो, त्यसमा के भन्ने भनेर बस्नुभएको छ भने गुड इभिनिङमा के भन्ने भनेर बसिराख्नु भएको छ भने गुड इभिनिङमा कोन बाङवा भन्छ। कोन बाङवा, कोन बाङवा भन्छ त्यसलाई, कोन बाङवा, कोन बाङवा। त्यसपछि गुड नाइटलाई के भन्छ भनेर बसिरहनु भएको छ भने गुड नाइटलाई चाहिँ हामी वायो सुमिनामासाई भन्छ। वायो सुमिनासाई भन्छ, वायो सुमिनासाई भन्छ। अनि गुड बाईलाई के भन्छ? अब तपाईँ छुट्नु पऱ्यो भने तपाईँलाई गुड बाईलाई के भनिन्छ त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। सायोनारा, सायोनारा भन्छ। गुड बाई भन्ने हामीले गुड बाई छुट्टिनुपर्छ भन्छ भने यसमा सायोनारा भन्छ। गुड नाइटलाई के भन्छ भने ओया सुमिनामासाई भन्छ। ओया सुमिनासाई, ओया सुमिनासाई भनिन्छ। तपाईँलाई मैले आज पाँचवटा कुराहरू सिकेको छु। यो कुराहरू म तपाईँलाई कसरी लेख्न सकिन्छ भने पनि म तपाईँलाई सिकाउँछु। आज म तपाईँलाई यो मेरो पहिलो भाग भएकोले म बेसिक जापानिज ल्याङ्ग्वेज सिकाइरहेको छु तपाईँलाई। म तपाईँलाई अरू पनि सिकाउन गइरहेको छु। त्यसपछि म तपाईँलाई अरू अरू भिडियोहरू सिकाउने जानेछु। तपाईँलाई पहिलो फर्स्ट भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बुझेको छैन भने बुझेको छैन भनेर कमेन्ट गर्नुहोस्, बुझेको छ भने बुझेको छ भन्नुहोस्।
र एउटा कुरा तपाईँले याद गर्नुहोस्, सब्सक्राइब र बेल आइकनलाई बजाउनु पनि नबिर्सनुहोला। Thanks for watching video. म अर्को भिडियो नयाँ भिडियो लिएर आउने बाचा गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.